भइसक्यो है तेरिका, म त पुरै जोसमै आएछु नि। कति नाचु नाचु लगाएको गीत पनि त्यस्तो नि, त्यसका बाजेको भाँडो ठ्याक्कै याद आयो। जो नाच्यो त्यो धेरै बाँच्यो। सुनिराख्नुहोस् है फेरि, जो नाच्यो त्यो धेरै बाँच्यो, जो हाँस्यो त्यसले लगन गाँठो गाँस्यो, जो हाँस्यो त्यसले लगन गाँठो गाँस्यो, जसले लगन गाँठो गाँस्यो त्यसलाई सोध्नुहोस् त्यो फेरि कहिले हाँस्यो। स्वास्नी पीडित हुन त बुढा पीडित पनि होला नि। यो दिदी चाहिँ धेरै खुलेर हाँस्नु भएन है। हेर्नुहोस्, हाँस्नको लागि स्वास्थ्यको एकदम राम्रो चिज हो। अलिकति हाँस्नुहोस् क्या, हाँस्नुहोस्, हाँस्दै हाँस्नुहुन्न। ए शङ्का लाग्यो, उहाँ डाइरेक्ट ब्युटी पार्लरबाट आउनुभयो होला। ब्युटी पार्लरवालाले भनिदियो होला मेरो तर्फबाट त सक्दो डेकोरेसन गर्दैछु, धेरै हाँस्यो भने ग्यारेन्टी छैन भनिदियो होला। हाँस्दै हाँस्नुहुन्न बाबा, पैसो पर्दैन बाबा पैसो। यस्तो टेन्सन छ हेर्नुहोस् मलाई। यो लेटर लिएर आएको, यो एउटा गर्लफ्रेन्ड भेटाएको थिएँ। सूचना तपाईँहरूलाई के सूचना भन्नुहुन्छ भने, यदि बिहा गर्नु भएको छ भने ठिकै छ, बिहा गर्नु भएको छैन र लभ गर्नु भएको छ भने प्लिज छोड्ने काम चाहिँ नगर्नुहोस् है। किनभने हामी जस्तो सोझो लभ गर्न नजान्ने ढिला बिहा गर्ने मान्छेहरूलाई यहाँ सेकेन्ड ह्यान्ड पर्यो। त्यही भएर लभ गर्दै नछोड्नुहोस् है। मेरो ल हाँस्नुहुन्छ तपाईँहरू, हाँस्नुहुन्छ मैले साँचो भनेपछि, तपाईँहरू हाँस्नुहुन्छ मैले साँचो भनेपछि, झ्याइ झ्याइ बिहा गरेर ल्याउँदाखेरि बाटैमा छोरो पाएपछि कम त पिर परेछ स्वास्नी पीडित। मेरो बुढीलाई माग्न जाँदा कस्तो परेछ सायद, घिच्ने बेला घरमा आउँछ, कामको बेला माइत, कामकाज भने केही गर्दैन, पैसा मात्रै थुत्ने बानी पनि कति नराम्रो गाँठे ओछ्यानैमा कुट्ने कुट्ने। के भन्दा तपाईँ कस्तो के सोचेर हुन्छ। अब हेर्नुहोस् एउटा यो हुन त कसैलाई नै नहोस्, मैले I'm sorry भन्दै, तल्ला घरका माग्ने हजुर माथिल्ला घरको गाइने, तल्ला घरको माग्ने हजुर माथिल्ला घरको गाइने, आजकलका केटीहरूलाई पैसावाला चाहिने। यो बोकाहरू पनि कम त हुन्छन् केटीहरूको पछि पछि लाग्ने। हे लोग्ने हिँड्यो साउदीको खाडीमा, साउदीको खाडीमा, स्वास्नी हिँडी अर्कैको गाडीमा, फुल्यो निमपत्ता फुल्यो निमपत्ता, बुढो फर्किँदा बुढी बेपत्ता। यो त हाम्रो नेपालको विडम्बना हेर्नुहोस्, टेन्सन। म त गायक, लोक गायक, अघि हाम्रो यहाँ गणेशजीले गीत गाउनुभयो, गणेशजी के गायक मेरो अगाडि, म त खतरा गायक हेर्नुहोस् त, मेरो अगाडि त फलप, उहाँ त सुपर अनुहार हेर्नुहोस् न, अनुहार हेर्दै ठ्याक्कै हिरो जस्तो छैन, कम त ह्यान्डसम छु। त्यो नानी चिटिक्कै मन खाने केटीकै, त्यही माथि कपडा जालो चाहिँ भिरेको, गाउँमा केटीहरू पहिला जान्छन् नाम आउँछ सेरेको। यस्तो खतरा ह्यान्डसम हेर्नु न यहाँ अनुहार हेर्नु न, अनुहार भैँसीको गोबरमा लात्ता हान्यो भन्दा कम छैन। यस्तो ह्यान्डसम त कसैले देख्नु नै भएको छैन होला। आमा, अब म तपाईँहरूलाई सानो म्याजिक देखाउँछु, प्लिज अलिकति फास्ट ट्र्याक लगाइदिनुहोस् है। औ भाँडो बजाउने दाइ, ल अलि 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 फास्ट छैन, निद्रा लाग्यो? हेलो, कसले सेरे भनेको मलाई? ठिकै छ, thank you very much. यताबाट पनि सेरे भने मलाई, I love you. केटीहरूलाई सिधै फ्ल्याङ्किस।
भाँडो बजाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई शङ्का लाग्यो उहाँले अलि राम्रो गीत बजाइदियो भने यताको केटीहरू पटाएर लान्छ मोहरले, मलाई चाहिँ कसैले हेर्दैन भनेर गीतै राम्रो बजाइदिनु भएन। Anyway, thank you very much. यति भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। म हास्य कलाकार सेरबहादुर गुरुङ र magician. Thank you very much. I love you, I love you.
ल भयो।